दर्शकहरू नमस्ते। कार्यक्रम खिचडी लिएर म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी राप्ती दर्पण टेलिभिजन मार्फत तपाईहरुको माझमा कार्यक्रम खिचडी लिएर आउने गर्छु। म कार्यक्रम खिचडीमा हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। कहिलेकाहीँ कलाकारहरू पर्नुहुन्छ, कहिले समाजसेवी पर्नुहुन्छ, कहिले समाजमा रहेका वयोवृद्धहरू, उहाँसँग हामी पुराना कुराकानी गर्ने गर्छौँ र समाजमा रहेका चर्चित चर्चित व्यक्तित्वहरू उहाँको जीवनीको बारेमा कुराकानी गर्ने गर्छौँ र कहिलेकाहीँ श्रीमान श्रीमतीको सम्बन्धको बारेमा, उहाँहरूको माया प्रेमको बारेमा हामीले कुराकानी गर्ने गर्छौँ कार्यक्रम खिचडीमा। र विभिन्न व्यक्तित्वसँग हामीले कार्यक्रम खिचडीमा कुराकानी गर्ने गर्छौँ। राप्ती दर्पण टेलिभिजनको कार्यक्रम खिचडी हामी फेसबुक लाइभमा पनि छौँ। यति बेला देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ र आज हाम्रो बीचमा हुनुहुन्छ एउटा भर्खरै मात्र एउटा चाहिँ गायन क्षेत्रमा प्रवेश गर्नुभएकी र उहाँको स्वर एकदम कर्णप्रिय छ, सुमधुर स्वर छ। उहाँ अहिले सङ्गीत पनि सिक्दै हुनुहुन्छ र विभिन्न प्रतिभा भएका व्यक्तिहरूलाई हामीले कार्यक्रममा लिएर उहाँहरूलाई अझ प्रोत्साहन गर्ने उद्देश्यले कार्यक्रममा लिएर उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ। र आज हाम्रो बीचमा हुनुहुन्छ यही लमही नगरपालिका वडा नम्बर 5 निवासी विशाखा शाही, उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त कार्यक्रममा विशाखा शाहीलाई स्वागत गर्न चाहन्छु।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर सर।
अनि सङ्गीत सिक्दै हुनुहुन्छ कि अब के छ?
हजुर, अहिले म सङ्गीत सिक्दैछु।
सङ्गीत यहीँ हाम्रो लमहीमा अहिले यो ओम सङ्गीत पाठशाला छ है, त्यही नियमित गइरहनुहुन्छ?
हजुर हजुर हजुर।
अनि के छ, कति बेला जानुहुन्छ?
अब यस्तो सङ्गीत सिक्न त म बिहानैमा जान्छु, बिहानैमा है, अब मर्निङ टाइममा रियाज गर्न सारेगामा त्यति।
सर्वप्रथम म अलिकति सुरु क्वेसनबाटै जान चाहेँ।
हजुर।
तपाईँ अब सङ्गीत सिक्दै हुनुहुन्छ, तपाईँलाई सङ्गीतमा लाग्नुपर्छ, गीत गाउनुपर्छ भन्ने प्रेरणा कसले दियो?
अब सङ्गीतमा अब मेरो बाबाले नै गीत गाउनुहुन्छ है, अब राजु साई हजुरले चिन्नु चाहिँ भएको छ। अनि के अरे अब ममा पनि अब केही उ छ, अब उहाँले अब मतलब कि अब तेरो अब स्वर छ, अब मैले त अब जे गरे पनि म त्यति पपुलर त हुन सकिनँ, तर मेरो अब ड्रिम्स तैँले नै उ गर भनेर, अब म तँमा त्यो खुबी छ, अब तैँले त्यो बाहिर ल्याउनु पर्छ भनेर अब यस्तो उ गर्छु।
देख्नुभयो
अब त्यही।
तपाईँमा प्रतिभा छ।
हजुर
अब मैले अघि नै पनि भन्न चाहिनँ किनभने आफ्नो बुवाको परिचय तपाईँले आफै दिनुहुन्छ भन्ने। राजु शाही चर्चित गायक तथा शब्द सङ्कलन राजु शाहीको छोरी हुनुहुन्छ होइन, उहाँको प्रेरणा नै तपाईँ यस क्षेत्रमा आउनुभयो।
हजुर हजुर
तपाईँभित्र एउटा केही प्रतिभा देख्नुभयो, केही प्रतिभा नदेखेको भए त सायद उहाँले भन्नु थिएन होइन।
हजुर
प्रतिभा देख्नुभयो, तपाईँले एल्बम पनि बजारमा ल्याइसक्नु भएको छ।
हजुर। मैले
कतिवटा एल्बम निकाल्नु भएको छ?
अब मेरो त आफ्नो अब एउटा स्वदेश हो है, बाबाको शब्दमा, अनि अर्को चाहिँ एउटा तिजको सङ छ, त्यही नै।
तिजको बजार, तिजको गीत पनि बजारमा ल्याइसक्नु भएको छ।
हजुर,
कति अहिलेसम्म कतिवटा एल्बम ल्याइसक्नु भयो?
दुईवटा।
दुईवटा बजारमा आइसकेको छ।
हजुर हजुर।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 15।
ए 15 वर्ष हुनुभयो। के छ यति सानै उमेरमा अब दुईवटा एल्बम बजारमा ल्याइसक्नु भएको छ, दर्शक श्रोताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अब सबैले हेरिदिनु भएको छ है। अब मेरो अब स्कुलमा अब टिचरहरू, अब मेरो फ्रेन्डहरू सबैले अब राम्रो छ भन्छ, उनीहरूले पनि हेरेछन् भिडियोहरू, अब सबैबाट माया पाइरहेको छु।
सबैबाट माया पाइरहनु भएको छ, अझै उत्साहित हुनुभएको छ।
हजुर हजुर।
र आज हाम्रो बिचमा हुनुहुन्छ विशाखा शाही र राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका र हामी फेसबुक लाइभमा पनि छौँ। तपाईँले पहिलो आफ्नो सुरिलो आवाजमा एउटा गीत गाइदिनुहोस्।
कस्तो आफ्नो एल्बमको?
आफ्नो एल्बमको गाउँदा पनि हुन्छ, अरू गाउँदा पनि हुन्छ। हाम्रो दर्शकहरूलाई आज तपाईँले आफ्नो प्रतिभा हाम्रो दर्शकहरूलाई देखाउनु पर्ने हुन्छ, सुनाउनु पर्ने हुन्छ।
म अब आफ्नै एल्बमको एउटा त्यो स्वदेश हो गीत गाउँछु ल।
ल हस् हस्।
स्वदेश हो, स्वदेश हो, स्वदेश हो, हामी सबै नेपालीको प्यारो नेपाल देश यो। स्वदेश हो, स्वदेश हो, स्वदेश हो, हामी सबै नेपालीको प्यारो नेपाल देश यो। गरौँ उन्नति, गरौँ प्रगति, यो देश हाम्रो हो, यो राष्ट्र हाम्रो हो, यो देश हाम्रो हो, यो राष्ट्र स्वदेश हो, स्वदेश हो, स्वदेश हो, यति नै, अलि हाई भएर।
धन्यवाद, धन्यवाद। अत्यन्तै मिठो स्वर छ तपाईँको। अझै यो स्वरमा अझै निखारता आओस्, अझै प्रगति हुँदै जाओस्। हामीले धेरै धेरै शुभकामना दिन चाहन्छौँ। साँच्चै नै अत्यन्तै मिठो गाउनुभएको छ यो गीत। तपाईँहरूले तपाईँ अनि तपाईँको बाबाको अनि तपाईँको स्वर रहेको छ,
हजुर, यसमा 6 जना हामी।
छजना।
हजुर
ए, एउटा चाहिँ राष्ट्रिय गान भयो यो होइन।
हजुर।
अनि रेकर्ड गर्दाको अनुभव सुनाइदिनुहोस् न, यो कस्तो तरिकाले, अथवा तपाईँलाई बाबाले प्रस्ताव गर्नुभयो यो गाउनुपर्छ, अथवा कस्तो तरिकाले यसमा तपाईँ समावेश हुनुभयो?
फर्स्ट अब बाबाले अब यस्तो यो गीत बनाइस्यो है, अनि पछि फेरि अब तैँले नै यसमा गाउनुपर्छ भन्छ, अनि हामी काठमाडौँ गयो। अनि त्यो पछि अब फर्स्टमा अब अझसम्म नगरेको भिडियो अनि त्यस्तो केही उ चाहिँ थिएन अनुभव।
तपाईँले पहिले रेकर्ड गर्नुभएको थिएन ज्ञान स्टुडियोभित्र?
हजुर, गरेको थिएन। पछि अनि गएँ, अनि अब सिक्यो है कस्तो छ भनेर, अनि अब फर्स्टमा त अलिक नर्भस फिल भइरहेको थियो।
नर्भस हुनुभयो, अब फर्स्टमा डर लाग्यो होइन, आफूभित्र फर्स्टमा अब भएको प्रतिभा पनि अब देखाउन नसक्ने स्थिति हुन्छ होइन,
हजुर। पछि फेरि अब सोचेँ अब गर्दा गर्दा अब रेकर्डिङ स्टुडियोमा गइसकेपछि अब अङ्कलहरूले पनि भन्छ यसरी यसरी मिलाऊ भनेर, अनि पछि गर्दा पछि अलि कन्फिडेन्स आयो आफूमा पनि, मैले गर्नुपर्छ भनेर, अनि पछि गरेको।
गर्नुभयो।
हजुर
अनि रेकर्ड गरिसक्नुभयो त्यो गीत, जस्तै अहिले भर्खरै गाउनुभयो नि स्वदेश गान, गीत रेकर्ड गरिसकेपछि तपाईँले बजारमा आइसकेको थियो कि तपाईँले सुन्नुभयो, तपाईँलाई कस्तो महसुस भयो?
हजुर।
आफैले गीत गाएको मेरो स्वर पनि राम्रो रहेछ भन्ने कस्तो महसुस भयो तपाईँलाई?
एकदमै खुसी लाग्यो अब आफूलाई देख्दा होइन, अब सबैजनाले हेर्दा, अब कमेन्टहरू अब साथीबाट पनि, अब टिचरबाट अनि अरू अब यतैको लमेकोबाट सुन्दा राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो अत्यन्तै। सबैले चाहिँ एउटा राम्रो प्रतिक्रिया दिनुभयो, शुभकामना दिनुभयो होइन।
हजुर।
अनि अहिले कतिमा पढ्नुहुन्छ?
म अहिले 9मा।
9मा पढ्नुहुन्छ।
हजुर।
कुन स्कुलमा पढ्नुहुन्छ?
म सनलाइट मोडल।
सनलाइटमा। अनि के छ स्कुलमा तपाईँलाई शिक्षकहरूले के भन्नुहुन्छ, कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
अब टिचरले राम्रो सल्लाह दिनुहुन्छ, अझै अब जो चलेको सिङ्गर हुन्छ अझै ऊ गर्दै गर, अब कोसिस के अरे अब प्र्याक्टिस अझै गर, अनि राम्रो ऊ गर्न पर्छ तिमीले अझै भनेर भन्नुहुन्छ, अझै चिनिन पर्छ, हजुर प्रगति गर्न पर्छ भनेर सबैजनाले भन्नुहुन्छ।
अझै राम्रो प्रगति चिनिनुपर्छ। जस्तै अहिले 9 क्लासमा पढ्दै हुनुहुन्छ, अब के छ यो ज्ञान क्षेत्रमा लाग्दाखेरि पढाइलाई केही तलमाथि भएको छ, भएको छैन?
अब छैन त्यस्तो त, अब पढाइ आफ्नो ठाउँमा, अब सङ्गीत आफ्नो ठाउँमा छ।
त्यस्तो सङ्गीत आफ्नो ठाउँमा छ, पढाइ आफ्नो ठाउँमा छ, देश युवा क्षेत्रलाई मर्का नपर्ने गरी लागिरहनु भएको छ।
हजुर हजुर
अनि तिजको गीत पोहोर साल रेकर्ड गर्नुभयो?
हजुर।
ए, तिजको गीत रेकर्ड चाहिँ यसको शब्द सङ्कलन को हुनुहुन्छ?
शब्द सङ्कलन यादव योगी अङ्कल।
ए हजुर, यादव सर हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँले चाहिँ कसरी प्रस्ताव गर्नुभयो तपाईँलाई?
अब हामी त्यही अब पहिला त्यो स्वदेश गीत अब रेकर्ड गर्न जाने बेला उहाँ पनि जानुभएको थियो हामीसँग है, अनि के सोच्नुभयो भने अब तँमाथि खुबी छ, अब अरूलाई चान्स दिउँ भन्दा अब आफ्नै अब छोरी उसलाई चान्स दिउँ भनेर उहाँले अब सक्छस् तैँले यो गर्न भनेर मलाई अब चान्स दिनुभयो उहाँले, अनि मैले हजुर
तपाईँको स्वर सुन्नुभयो, अब यो स्वरमा केही दम छ भन्ने तरिकाले उहाँलाई तपाईँले रहनुभयो।
हजुर।
त्यो तिजको गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
बासमती चामल फुलबुटे थालमा, बासमती चामल फुलबुटे थालमा, दर पकाई खाने हो राजै दर पकाई खाने हो, दिदी र बहिनी भेटमा हुन्छौँ, दिदी र बहिनी भेटमा हुन्छौँ, म माइत जाने हो राजै म माइत जाने हो, म माइत जाने हो राजै म माइत जाने हो। यति नै।
अत्यन्तै मिठो गीत, साँच्चै नै एउटा चाहिँ अत्यन्तै तपाईँको स्वर चाहिँ एकदमै मिठो छ।
हजुर,
म धेरै धेरै सम्मान गर्न चाहन्छु, साँच्चै अत्यन्तै तपाईँको प्रगति हुँदै जाओस्।
thank you.
यो गीत बजारमा एकदमै चलेको थियो पोहोर साल तपाईँको होइन, एकदमै राम्रो पनि चलेको थियो।
हजुर, ठिकै।
फेरि पनि अहिले तपाईँलाई तिजको गीतमा अफर आएको छ कि छैन?
अहिले त छैन जस्तो होइन,
अहिले के छ अब? अब दुईवटा गीत बजारमा ल्याइसक्नु भएको छ, अब रेकर्डिङको तयारीमा हुनुहुन्छ कि अथवा के छ?
अहिले त छैन, त्यही पनि अब बाबाले अब बनाउँदै होइसिन्छ होइन कुनै सङ पछि।
हुनसक्छ।
बाबाले अब चाहिँ लेख्दै हुनुहुन्छ, शब्द सङ्कलन आफै गर्नुहुन्छ।
हजुर हजुर
उहाँको गीतहरू पनि धेरै चर्चित छन्, बाबाका गीतहरू पनि होइन, धेरै धेरै राम्रा राम्रा गीतहरू बजारमा छन् उहाँका पनि।
हजुर
अनि स्वदेश गान जुन गाउनुभयो त्यो सुटिङ चाहिँ कहाँ भयो?
हजुर। सुटिङ त है काठमाडौँमा नै
काठमाडौँ भयो। तपाईँ देख्नु भएको छैन भिडियोमा? देख्नु भएको छ।
छु, म नि छु।
ए,
हजुर, सबैजना हुनुहुन्छ अब उहाँको अङ्कल आन्टीहरू सबै।
सबैजना हुनुहुन्छ। अत्यन्तै मैले भिडियो पनि हेरिसकेको थिएँ, अत्यन्तै राम्रो छ।
हजुर
अनि सङ्गीत अहिले क्लास गइरहनु भएको छ होइन?
हजुर हजुर
सङ्गीत सिक्ने अब चाहिँ यहीँ लमैमा हाम्रो ओम सङ्गीत पाठशाला रहेको छ, त्यहीँ जानुहुन्छ बिहानै बिहानै होइन?
हजुर हजुर।
अनि सबै कुरा को हुनुहुन्छ गुरु त्यहाँ?
राजेश छेत्रीज्यू।
ए, राजेश छेत्री हुनुहुन्छ।
हजुर।
के सल्लाह सुझाव तपाईँलाई दिनुहुन्छ उहाँले?
अब उहाँले नि अब कस्तो के हुन्छ, अब बिहान बिहान म जान्छु है, अब रियाज गराउनुहुन्छ अनि अब तैँले त कन्टिन्यू गर्नुपर्छ यो रियाज, अब तँमा त्यो खुबी छ अनि तैँले अब मिहिनेत गर्नुपर्छ अझै, अब राष्ट्रियमा अब चिनिनको लागि भनेर अब राम्रो सल्लाह दिनुहुन्छ उहाँले।
चिन्नुहुन्न।
अब जुन प्रोग्राम हुँदा नि मलाई अब यस्तो फोर्स गर्ने, अब त जानै पर्छ, अब गीत गाउन ठाउँ ठाउँमा अब लग्ने त्यस्तो गर्नुहुन्छ।
तपाईँको आफ्नो भित्री मनदेखि नै यो सङ्गीत क्षेत्रमा लाग्ने इच्छा थियो कि बाबाले नै एउटा चाहिँ तिमी लाग्नुपर्छ भनेर चाहिँ भन्नुभयो, अथवा तपाईँको आफ्नो भित्री मनदेखि नै यो सङ्गीत क्षेत्रमा बढी लाग्यो?
हजुर, मेरो अब मतलब अब मैले गाउँथेँ, अब मलाई इन्ट्रेस्ट लाग्थ्यो गाउनमा है, अब म अब राम्रो सिङ्गर बन्छु भनेर मलाई मनदेखि नै इच्छा थियो।
ए, तपाईँको आफ्नो मनदेखि नै यस क्षेत्रमा लाग्नुपर्छ भनेर चाहिँ यस क्षेत्रमा लाग्नु भएको छ अनि पढाइलाई पनि निरन्तरता दिनुभएको छ।
हजुर हजुर
अनि घरमा बाबाले धेरै सपोर्ट गर्नुभएको छ।
हजुर। बाबा मम्मी, मम्मीले पनि सपोर्ट गर्छिन्छ, अब गीत गाउन पर्छ, अब त्यो तँमा त्यो खुबी छ भने अब किन हामीले पनि अब गरेर राख्ने भन्छिन्छ।
अनि मम्मीले के भन्नुहुन्छ?
अब मम्मी ड्याडी अब दादाबाट सबैबाट सपोर्ट छ, त्यस्तो केही भन्छिन्न।
ए, त्यस्तो छैन, सबैबाट सपोर्ट छ।
हजुर
अनि यो अब विभिन्न ठाउँमा स्टेज प्रोग्रामहरू हुन्छ नि, त्यस्तो स्टेज प्रोग्रामहरू गाउनु भएको छ छैन?
हजुर। गएको छु स्टेज प्रोग्राम, मतलब यस्तो महोत्सवहरू लाग्दा होइन, अब यहीँ अब लमैमा लाग्थ्यो, आजकल त लाग्दैन त्यहाँ, अनि भालबङतिर अनि यस्तो।
कहाँ कहाँ गाउनु भएको छ? हजुर, बोलाउनुहुन्छ बोलाउनुहुन्छ अनि जानुहुन्छ गाउनुहुन्छ होइन?
हजुर, बोलाउनुहुन्छ।
जे होस् राम्रो बिस्तारै बिस्तारै हुने हो, एकैचोटि कोही पनि त्यति माथि पुग्दैन। तपाईँ पनि भविष्यमा एउटा राष्ट्रको एउटा ठुलो कलाकार बन्नुहुनेछ, हाम्रो यो कामना भन्न चाहन्छौँ।
हजुर।
र अब फेरि पनि हाम्रो दर्शकहरूलाई एउटा आज हामीले धेरै तपाईँको प्रतिभा सुन्नेछौँ, तपाईँ यस क्षेत्रमा कसरी आउनुभयो भन्ने कुरा हामी सबै हाम्रो दर्शकहरूलाई जानकारी गराउनेछौँ। र फेरि पनि एउटा गीत गाइदिनुहोस्,
कस्तो नेपाली चाहिँ है।
नेपाली चाहिँ गाउनुहोस्।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, ओ आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा। यति नै हो, थोरै थोरै है।
अत्यन्तै अत्यन्तै मिठो छ, अत्यन्तै जति सुन्नु त्यति सुनिरहँ जस्तो लाग्छ तपाईँको गीत, साँच्चै नै त्यति राम्रो स्वर रहेको छ। र तपाईँलाई मनपर्ने विधा यो अब लोकगीत, आधुनिक गीत, चलचित्र, कुन विधा बढी मनपर्छ?
लोकगीत आधुनिक भन्नुभयो हजुरले, अब मलाई त अब म त्यस्तो लोकगीत गाउँदिनँ, अब त्यो आधुनिकै नै हो।
हजुर, आधुनिक नै बढी मनपर्छ होइन?
हजुर।
बढी कोबाट, कुन गायकबाट बढी प्रभावित हुनुहुन्छ तपाईँ?
मलाई मनपर्ने सिङ्गर त अन्जु पन्त।
अन्जु पन्त।
हजुर
अन्जु पन्तको बढी गीत सुन्नुहुन्छ, उहाँबाट बढी प्रभावित हुनुहुन्छ।
हजुर हजुर, उहाँ सिङ्गर एकदमै राम्रो लाग्छ मलाई।
ए, उहाँका गीतहरू बढी सुन्ने गर्नुहुन्छ।
हजुर
अनि अब अहिले पढाइलाई पनि निरन्तरता दिने, अब भविष्यमा तपाईँको योजना चाहिँ के छ? तपाईँको म के अब गायकै बन्छु जस्तो लाग्छ कि अब तपाईँको चाहिँ आफ्नो एउटा सपना हुन्छ नि, अब त अहिले त सङ्गीत सिकिरहनु भएको छ हजुरले होइन, गीत पनि बजारमा ल्याइसक्नु भएको छ तपाईँले र दर्शक श्रोताको माया पाइसक्नु भएको छ, अब भविष्यको योजना के छ तपाईँको?
हजुर। अब एउटा चाहिँ अब एउटा अब राम्रो पपुलर सिङ्गर हुन मन छ है मलाई, अनि अर्को चाहिँ अब अब राम्ररी पढेर जब खाने हुने, पछि गएर अब सिङ्गरले मात्रै हुन्न होइन, राम्रो अब आफ्नो स्टडीलाई पनि ध्यान दिँदै त्यही नै छ।
सिङ्गर भन्नु। एउटा राम्रो सिङ्गर बन्ने, सबैले चिनुन्, सबैले एउटा चाहिँ तपाईँको स्वर सुनुन्, सबैले साथ दिउन्, सबैले माया गरून् भन्न चाहनुहुन्छ।
हजुर हजुर,
अत्यन्तै मिठो छ तपाईँको, साँच्चै यो प्रतिभा भोलि अत्यन्तै राम्रो बन्नेछ, हाम्रो शुभकामना भन्न चाहन्छौँ। दर्शकहरू, आज हाम्रो बिचमा हुनुहुन्छ विशाखा साई। उहाँले अत्यन्तै मिठो गीत गाउनुहुन्छ, उहाँको प्रतिभाहरू अत्यन्तै राम्रो छ। उहाँले दुईटा गीत बजारमा ल्याइसक्नु भएको छ। तिजको गीत त सुनाइसक्नु भएको छ, तपाईँले सुनिसक्नुभयो, राष्ट्रिय गान पनि सुनाइसक्नु भएको छ र अत्यन्तै मिठो स्वर छ उहाँको। तपाईँले साथ दिनुपर्छ, सल्लाह सुझाव दिनुपर्छ उहाँलाई। र आज हाम्रो बिचमा हुनुहुन्छ विशाखा साई र उहाँको बुवा पनि शब्द सङ्कलन र गायक हुनुहुन्छ राजु साई, लमही नगरपालिका निवासी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ, विशाखा साईसँग कुराकानी। फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र गीत रेकर्ड अब दुईटा बजारमा ल्याइसक्नु भएको छ होइन?
हजुर,
अब तिजको गीत एउटा पोहोर गाइसक्नु भयो होइन, त्यो गीतमा भिडियोमा तपाईँ देख्नु भएको छ छैन?
म देखेको छु अब सिङ्गरहरूलाई पनि त्यो।
ए, सिङ्गरको रूपमा देख्नु भएको छ।
हजुर, त्यही नै हो। अब अरू दुईजना दिदीहरू हुनुहुन्थ्यो मोडलमा त।
सुटिङ कहाँ भयो?
सुटिङ त यहीँ घोराइमै हो।
ए, घरैमा भयो है।
हजुर,
ए, अनि अहिले अब तपाईँको योजना त्यस्तो अब बुवाले तिजको गीत निकाल्नुपर्छ भन्ने त्यस्तो योजना अहिले छैन?
छैन अहिले त।
अहिले छैन। अब योजना भयो भने अवश्य पनि हाम्रो दर्शकहरूलाई जानकारी गराउनु नै छ भन्न चाहन्छु होइन।
हजुर,
जे होस्, तपाईँले कति बाना हुनुहुन्छ तपाईँहरू भन्नाले?
अब हामी दुईजना छौँ, मतलब कि मेरो दादा अनि म नै।
दुईजना। दादाले गाउनुहुन्छ कि छ?
उसले त गाउँदिनँ खासै, त्यही पप गीत अब अलिअलि गाउँछ त्यही नै हो, नत्र त्यस्तो
गाउनुहुन्न होइन? अनि के छ, बाबाले दादालाई चाहिँ त्यस्तो गाउनुपर्छ यताउति भन्ने गर्नुहुन्छ नि?
भन्छिनँ। उसले त अब पढिरहेको छ अहिले, त्यही नै।
पढाइरहनु। तपाईँ जस्तै अब साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, पढाइलाई पनि निरन्तरता दिनु भएको छ, अनि यसो घरमा बस्दाखेरि गीत गुनगुनाउने त्यस्तो के छ?
गर्छु। बाबाले अब हार्मोनियम लिएर छ है, अब त्यहीमा अब गीतहरू प्र्याक्टिस गर्ने, अब यस्तो फुर्सदको टाइममा त्यही गर्छु।
ए, त्यस्तो बेलामा चाहिँ बढी कसको गीत गुनगुनाउनुहुन्छ?
अब मैले अब मतलब अब आफू कस्तो भन्न खोजेको, अब अन्जु पन्तको अब जुन अब गीतहरू अहिले जुन छ है चलिरहेको छ तिनीहरूलाई गीत गाउँछु जस्तो।
ए, तिनीहरू गीतहरू चाहिँ बढी गाउनुहुन्छ, अन्जु पन्तको गीतहरू चाहिँ बढी गाउनुहुन्छ, अब हार्मोनियम पनि बजाउनुहुन्छ होइन, बजाउने गीत गाउने गर्नुहुन्छ।
हजुर हजुर हजुर।
र फेरि पनि हाम्रो दर्शकहरूलाई एउटा गीत गाइदिनुहोस् अत्यन्तै। आज हामीले विशाखा साईको धेरै गीतहरू सुन्नेछौँ।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
जयसवाल ज्वेलर्स, सहमार्ग लमही।
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787।
Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। के तपाईँ आफ्नो घर, अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हाम्रै सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैङ्कको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह, अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैङ्कको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम, 9857840750, एसबी चौधरी, 9857840718, सबिन गौतम, 9857840156। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर
दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
म अब एउटा अन्जु पन्तको चाहिँ गीत गाउँछु है, तिमी कसको हुने ल।
हुन्छ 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 भन्दै
तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला, जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै, हाम्रो माया जस्तै लाग्छ फुट्ने होइन जस्तै, तर सपना जल्यो भने मायाको घर ढल्यो भने कहाँ पुगौला पिरतीमा आधी हुरी चल्यो भने, कहाँ पुगौला पिरतीमा आधी हुरी चल्यो भने।
अत्यन्तै अत्यन्तै जति सुनौँ उति सुनिरहँ लाग्छ, तपाईँको स्वर अत्यन्तै मिठो छ। अनि तपाईँलाई आफ्नो बाबाको गीत चाहिँ कुन बढी मनपर्छ?
बाबाको त मलाई त्यही आधी रात भन्ने अलिक हजुर
आधी रात त्यो गाउन मिल्छ अहिले? थोरै गाइदिनुहोस् है त है।
थोरै त्यस्तो त।
त्यो अत्यन्तै दर्शक र श्रोताले धेरै मन पराएको गीत हो र मलाई पनि अत्यन्तै मनपर्छ, त्यही भएर तपाईँलाई म गाउन लगाएको है त। त्यो त्यतिकै नै गाइदिनुहोस्।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, बिछोड हुँदाको रात। यति नै।
अत्यन्तै। तपाईँलाई जस्तै अब गीत गाउनुहुन्छ के छ, गीत लेखनमा चाहिँ त्यस्तो छ कि छैन त्यहाँ?
गीत लेखनमा त खासै अब त्यस्तो लेख्दिनँ गीतहरू त होइन।
त्यस्तो ट्राई गर्नु भएको छ कि छैन गीत लेख्नमा? अब बाबाले के भन्नुहुन्छ, गीत लेख्ने यतायति गर्ने कि गाउने मात्रै भन्ने एउटा के छ?
अब बाबाले त अब गीत लेख्न अब आफ्नो कन्सेप्ट हुन्छ नि, त्यस्तो आउँछ भने त राम्रो भन्छ। अब मैले त्यस्तो ट्राई गरेको छुइनँ।
तपाईँले अझै प्रयास गर्नुभएको छैन।
हजुर
तपाईँ गायक शब्द सङ्कलन राजु साईको छोरी हुनुहुन्छ।
हजुर।
तपाईँ भविष्यमा एउटा राजु साईको छोरी भनेर चिन्न चाहनुहुन्छ कि एउटा गायिका विशाखा साई भनेर चिन्न चाहनुहुन्छ?
त्यो क्वेसन त अलि अब म फर्स्ट अफ अल अब ड्याडीलाई चाहिँ उ गर्न चाहन्छु होइन, ड्याडी मम्मीहरूको नाम गर्न चाहन्छु।
ड्याडी
त्यही नै हो, अब राम्रो सिङ्गर बन्यो भने अब ड्याडी मम्मीलाई चाहिँ चिनाउने, आफू पनि चिनाउने।
अवश्य पनि एउटा जसरी भक्तराज आचार्यका सुपुत्रहरू उहाँहरू पनि सत्यराज स्वरूपराज आचार्य हुनुहुन्छ, उहाँहरू पनि अब त्यसै बुबाको देनले नै उहाँ यस क्षेत्रमा प्रवेश गर्नुभएको थियो र तपाईँ पनि अब बाबा एउटा चाहिँ शब्द सङ्कलन गायक हुनुहुन्छ, त्यसै गरी तपाईँ चिनिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र तपाईँले बाबाको नाम र यही देउखुरीको नाम र यो हाम्रो लमैको नाम सबैको नाम राख्नुहुनेछ हामीलाई विश्वास छ र भन्न चाहन्छौँ।
हजुर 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 हजुर
र तपाईँले जस्तै अब यो अहिले विभिन्न ठाउँमा सिङ्गिङ अब अथवा सिङ्गिङ हुन्छ नि कार्यक्रमहरू, अब चाहिँ अब त्यो गायन प्रतियोगिता त्यस्तोमा भाग लिनु भएको छ छैन?
हजुर। त्यस्तो अब स्वरमा त पहिला पहिला ल्याउँथेँ है, अब आजकल त छैन।
जस्तै अब विभिन्न ठाउँमा त्यो सिङ्गिङ अब त गाउने प्रतियोगिता त्यस्तोमा सहभागी भइसक्नु भएको छ?
मतलब यस्तो अब हुन्छ नि टाढा टाढा सो त्यस्तो मात्रै छैन, अब यतैको अङ्कलहरूको मात्रै।
लिइसक्नु भएको छ।
हजुर।
ए, उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
अब उहाँबाट नि अब केही चिज अब गीत गाउँदा होइन अब बिग्रेछ भने अब त्यो कमेन्ट गर्नुहुन्थ्यो, अब यस्तो यस्तो सुधार्न पर्छ तिमीले भनेर अब राम्रै सल्लाह दिनुहुन्थ्यो।
राम्रै सल्लाह दिनुहुन्थ्यो, सिलेक्ट हुनुभयो।
हजुर हजुर।
जस्तै विभिन्न अब जो यस विद्यालयमा पुरस्कारहरू अब चाहिँ गाएर पुरस्कारहरू ल्याउनु भएको छ कि छैन?
पुरस्कार चाहिँ फ्राइडे अब हुन्छ, गेम हुन्छ, त्यहीमा ल्याएछु।
ए, धेरै ल्याइसक्नु भएको छ।
हजुर
धेरै। अब त्यस्तो हुँदाखेरि अब चाहिँ आफूमा कस्तो महसुस हुन्छ जब पुरस्कारहरू चाहिँ सम्मान गरेर चाहिँ तपाईँलाई चाहिँ एउटा दिनुहुन्छ नि उहाँहरूले होइन, तपाईँलाई आफूभित्र अझै पनि केही गर्नुपर्छ अथवा कस्तो महसुस हुन्छ?
हजुर, एकदमै खुसी लाग्छ। अब अझ मैले मिहिनेत गरेर अझै आफ्नो नाम अब अझै मतलब कि अहिले अब देउखुरी मात्रै नभएर अब होइन नेपाल राष्ट्र सबैमा अब चिनाउँदा पाएँ भने त्यस्तो अझै लाग्छ अब।
यो देउखुरी मात्रै होइन, राष्ट्रमा नै एउटा विशाखा साई, गायिका विशाखा साई भनेर चिनिने तपाईँको चाहिँ एउटा लक्ष्य छ।
हजुर हजुर,
तपाईँको लक्ष्य त्यो पुरा होस्, हाम्रो धेरै शुभकामना र हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ मिडियाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि।
thank you.
र फेरि पनि हाम्रो दर्शकलाई राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूले विशाखा साईको स्वर अझै सुनौँ भनेर उहाँहरूले भनिरहनु भएको छ होला।
हजुर।
त्यसलाई कारण हामी फेसबुक लाइभमा छौँ, देश विदेशबाट तपाईँहरूलाई हेर्दै हुनुहुन्छ र त्यस कारण फेरि पनि तपाईँको आवाजमा एउटा सुनाइदिनुहोस् गीत।
अब अहिले कस्तो हिन्दी सुनाऊ, नेपाली नै हो।
नै नेपाली नै सुनाउनुहोस्, नेपाली हजुर। तपाईँलाई जुन गाउँदा पनि हुन्छ।
म त लपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, म त लपत्रै पर्छु तिमी नभएको बेला, दुनियाँले पागल नै भने पनि म त तिम्रो, म त तिम्रो, तस्बिरसँगै कुरा गर्छु तिमी नभएको बेला, तस्बिरसँगै कुरा गर्छु तिमी नभएको बेला, म त अलपत्रै पर्छु तिमी नभएको बेला।
अत्यन्तै अत्यन्तै मलाई पनि साह्रै मनपर्छ यो गीत। साँच्चै नै म त अलपत्र पर्छु तिमी नभएको बेला। तपाईँको स्वर अत्यन्तै राम्रो छ नि, सेम त्यही स्वर हो कि जस्तो पनि मलाई अनुभूति भइरहेको छ।
हजुर,
म अत्यन्तै प्रभावित भएँ तपाईँको स्वरबाट। तपाईँलाई धेरै धेरै चाहिँ म शुभकामना दिन चाहन्छु, तपाईँको धेरै प्रगति होस् भन्न चाहन्छु।
thank you.
र एउटा लमैबाट एउटा चाहिँ राम्रो प्रतिभावान भएको व्यक्ति चाहिँ राष्ट्रको एउटा चाहिँ ठुलो सिङ्गर बन्नुहुनेछ मैले आशा लिएको छु। र तपाईँलाई अब जस्तै अब यस्तो चलचित्रको गीतहरू पनि अब चाहिँ बढी ख्याल गर्नुहुँदैछ तपाईँले होइन, मैले विचार गरेँ।
हजुर,
अब त्यसपछि आधुनिक गीतहरू पनि अब त्यस्तै गर्नुभएको छ। अब रेकर्ड गर्नु पऱ्यो भने तपाईँले कुन गीत रेकर्ड गर्ने लक्ष्य छ तपाईँको? जस्तै यस्तो गीत रेकर्ड गर्नु पाए हुन्थ्यो, यस्तो सेन्टिमेन्टल गीत होइन अथवा राष्ट्रप्रेमी गीत, कस्तो खालको गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने तपाईँको मनमा छ?
मलाई त अब जस्तै के भन्छ त्यो यस्तो फिल्मी सङहरू अहिले जुन आउँछ नि त्यस्तो चल्ने त्यस्तो टाइपको सङहरू अब रेकर्ड गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँले बुबासँग भन्नु न, यस्तो यस्तो मलाई गाउने यस्तो यस्तो इच्छाहरू छ होइन, के छ?
अब भन्छु उहाँले नि अब त्यसको अब गीत लेख्ने प्रोसेसमा होइसिन्छ होइन, पछि रेकर्ड गर्नको लागि।
जस्तै तपाईँहरू जस्तो अब प्रतिभा भएका व्यक्तिहरू चाहिँ अब अझै पनि त्यति खुलेर आइरहेका छैनन् होइन।
हजुर
अब तपाईँ एउटा चाहिँ घरमा आफ्नो अभिभावक पनि अब यस क्षेत्रमा लाग्नु भएको कारणले यस के अगाडि आउनुभएको हो कि कस्तो लाग्छ तपाईँलाई? जस्तै अब विभिन्न तपाईँ जस्तै प्रतिभा भएका व्यक्तिहरू कुना कुनामा लुकेर बसिरहेका छन् कि तिनीहरू अझै बाहिर आइरहेका छैनन्,
हजुर हजुर। अब आफूमा पनि अब प्रतिभा भएर नै अब उहाँहरूले के खुबी देखेर नै अब अगाडि अब म मेरो अब फ्यामिली सपोर्ट होइन, अब सबै यस्तो कलाकार क्षेत्रमा लागेको अब हाम्रो
सबैले सपोर्ट गर्दैन नि त।
मतलब कि मेरो ड्याडीले, अनि त्यसपछि अब ड्याडीको अरू साथीहरू पनि होइसिन्छ, जस्तो कि अब राजेश छेत्री, अब हजुर त्यहाँहरूले पनि अब सपोर्ट गर्छिन्छ, अब त्यहीको कारणले चाहिँ अब।
यादव योगी। त्यही त कतिपयको बुवा आमाले के भन्नुहुन्छ भने सङ्गीत क्षेत्रमा लाग्यो भने अब छोराछोरी बिग्रन्छन् होइन, अब तपाईँको अब कहाँ पढाइ सढाइ छोडेर अब सङ्गीत क्षेत्रमा लागिसकेपछि अब पढाइ हराउँछ भन्ने चाहिँ भन्न चाहनुहुन्छ उहाँको बुवा आमाले। त्यस्तो चाहिँ प्रतिभा भएको व्यक्तिलाई पनि बाहिर ल्याउन दिनुहुन्न के, त्यस्तो बुवा आमालाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यस्तो होइन, अब सङ्गीतमा लागेपछि अब सबै मान्छे त्यस्तो हुन्छ भन्ने पनि हुन्न होइन। अब यो त एउटा आफूमा भएको कला हो, अनि अब यसलाई अब कोही उहाँहरूको छोराछोरीले अब उहाँहरूमा खुबी छ बाहिर लिन चाहनुहुन्छ, अब म पनि केही बन्छु भनेर भन्नुहुन्छ भने अब त्यस्तो गार्जेनलाई म के भन्न चाहन्छु भनेपछि त्यस्तो केही होइन, अब सङ्गीतमा लाग्ने मान्छे अब बिग्रिन्छ भन्ने नि छैन।
त्यो एउटा भगवान्ले दिएको एउटा चाहिँ सोच हो होइन।
हजुर
कला भनेको सबैमा हुँदैन होइन।
हजुर हजुर,
जस्तै तपाईँले यति मिठो गाउनुहुन्छ, सबैले यति मिठो गाउन कि सक्छन् र सक्दैनन् नि होइन। र त्यो तपाईँलाई पनि एउटा चाहिँ यो आफैमा एउटा चाहिँ उत्पन्न भएको र एउटा चाहिँ यो स्वरलाई दाबेर राखियो भने तपाईँलाई अहिले विशाखा साई भनेर तपाईँलाई धेरै चिन्छन् होइन।
सक्दैनन् होइन।
भन्नुहोस् त, तपाईँले गीत ल्याउनु भएको छ, तर कतिपय कुराहरू पैसाले पनि किन्न नसकिने चिजहरू हाम्रो हुन्छन्।
हजुर हजुर,
त्यस कारणले तपाईँभित्र पनि एउटा प्रतिभा छ भने आफूले प्रयास गर्नुहोस्, एउटा चाहिँ केही दिएर मात्रै हामीले केही छाप छोडेर जानुपर्छ भन्ने विचार राख्नुपर्छ भन्न चाहन्छु। हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
ए हजुर,
तपाईँसँग धेरै कुराकानी भयो, फेरि पनि एउटा गीत गाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
अब त्यस्तो छैन के
डाँफे चाहिँ नाच्ने भन्ने तपाईँले सुन्नुभएको छ नि एउटा गीत, नेपालकी छोरी हुँ म।
सुन त त्यस्तो खासै त आउँदैन पुरै त,
ए ए शब्द थाहा छैन भने अरू कुनै गाउँदा पनि हुन्छ नभए
अरू कस्तो अब आधुनिक आउँदा
हुन्छ हुन्छ हुन्छ, जुनसुकै गाउँ।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, बाटो फेर्यो अरे अरे कैलाई हेर्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यो अरे अरे कैलाई हेर्यो अरे। यति नै, अनि घाँटी बसे जस्तो भएर।
अत्यन्तै अत्यन्तै धेरै गीत गाइसक्नु भयो होइन। अत्यन्तै आज हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूले विशाखा साईबाट धेरै मिठा मिठा गीत सुन्नुभएको छ।
हजुर,
अवश्य पनि तपाईँले उहाँलाई सल्लाह सुझाव दिनको लागि के गर्नु पर्ला? तपाईँलाई सल्लाह सुझाव दिनको लागि अझै राम्रो प्रगति गर्दै जानुहोस् भन्नको लागि तपाईँलाई अथवा कसरी सम्पर्क गर्न सकिन्छ?
त्यस्तो अब सम्पर्क त
अब प्रोग्रामहरूमा होइन भेटेर होइन,
हजुर त्यही नै हो। अब म अब त्यस्तो प्रोग्रामहरू स्टेज पर्फर्मेन्स।
तपाईँलाई अझै उत्साहित बनाउनु पर्यो नि त। तपाईँ एउटा यस्तो राम्रो गाउनुहुन्छ होइन, अब तपाईँहरूले चाहिँ उहाँलाई उत्साहित बनाउनु लागि अब सल्लाह सुझाव दिनुहोला, उहाँलाई राम्रो राम्रो सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छौँ।
हजुर।
र हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँसँग रमाइलो कुराकानी भयो अनि साङ्गीतिक क्षेत्रको बारेमा तपाईँले कसरी लाग्नुभयो यस क्षेत्रमा भन्ने कुरा सबै हामीले तपाईँसँग कुराकानी गऱ्यौँ। हामी फेसबुक लाइभमा छौँ। धेरै मित्रहरूले हामीलाई कमेन्ट पनि गर्नुभएको छ।
ए
धेरै मित्रहरूले अत्यन्तै राम्रो स्वर छ भनेर धेरै धेरै प्रगतिको शुभकामना छ भनेर भन्नुभएको छ। धेरै साथीहरूले फेसबुक लाइभ मार्फत अत्यन्तै तपाईँको प्रगतिको चाहिँ पहिला अगाडि बढ्दै जाउन् भनेर भन्नुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, ए धन्यवाद।
र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब जाने बेलामा तपाईँ जस्तै जो प्रतिभा आउन चाहनुहुन्छ, तपाईँ जस्तै यस सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ, उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब म जस्तै अब कति हुनुहुन्छ है अब यहाँमा अब जसलाई इन्ट्रेस्ट छ सिङ्गिङमा अब सम्पर्क गर्नु, कन्ट्याक्ट गर्दै गर्नु। अब जो जो अब हजुर यहीँ कान्छी रोडमै खुलेको छ ओम सङ्गीत पाठशाला।
लमैमा एउटा सङ्गीत पाठशाला पनि छ होइन,
त्यहाँ आएर हजुरले अब सङ्गीत अझै सिक्न सक्नुहुन्छ। अब जे चिज सिक्दा नि हुन्छ, जस्तो अब हजुरलाई गिटार बजाउन इन्ट्रेस्ट छ, अब तबला ढोलक अब समथिङ धेरै चिजहरू छ त्यहाँ, अब हजुरहरूले सिक्न सक्नुहुन्छ। त्यसरी सम्पर्क गरेर अब आउन सक्नुहुन्छ।
भन्न चाहनुहुन्छ। अन्त्यमा जस्तै अब तपाईँलाई यस साङ्गीतिक क्षेत्रमा ल्याउन विशेष भूमिकामा रहनुहुने आदरणीय तपाईँको बुवा होइन, राजु साईलाई तपाईँले के भन्नुहुन्छ आफ्नो बुवा मम्मीलाई, उहाँहरूको देनले यस क्षेत्रमा आए अथवा केही सम्झनुहोस् उहाँहरूलाई?
हजुर, म धेरै खुसी छु होइन। अब कसैको फ्यामिलीले हुन्छ अब सङ्गीत अब जस्तै अब हजुरले भन्नुभयो अघि नै अब त्यस्तो सपोर्ट नगर्ने हुन्छन्, धेरै फ्यामिलीहरू हुन्छन् त्यस्तो पनि, तर मेरो ड्याडी अब बाबा मम्मीले त्यस्तो गर्छिन्न, अब मलाई धेरै सपोर्ट गर्छिन्छ होइन। अब ठाउँ ठाउँमा प्रोग्राम हुँदा नि अब सँगै लैजाने, अब त्यस्तो धेरै सपोर्ट मिलेर आउँछ मलाई फ्यामिलीबाट। म उहाँहरूलाई धेरै थ्याङ्कफुल भन्न चाहन्छु कि मैले उहाँ जस्तो ड्याडी अब बाबा मम्मी पाएँ, त्यसैले म धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ उहाँहरूले। साँच्चै नै एउटा चाहिँ तपाईँलाई देशमै एउटा चिनाउनु हुनेछ र तपाईँ ठुलो सिङ्गर बन्नुहुनेछ भन्ने चाहन्छौँ।
हजुर
र व्यस्तताका बावजुद पनि तपाईँ अब कला अब सङ्गीत सिक्दै हुनुहुन्थ्यो, अब कति व्यस्तका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो, यहाँसम्म आउने कष्ट गरिदिनु भयो।
हजुर,
तपाईँप्रति हाम्रो राप्ती दर्पण टेलिभिजन र म व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
दर्शकहरू, कार्यक्रम खिचडीमा आज हाम्रो बिचमा हुनुहुन्थ्यो विशाखा साई। अत्यन्तै सुमधुर स्वरकी धनी विशाखा साई। हेर्नुहोस् त, तपाईँले कति मिठो स्वर सुन्नुभयो उहाँको, कति मिठो अत्यन्तै मिठो मिठो गीतहरू सुन्नुभयो उहाँको। साँच्चै नै मलाई पनि साह्रै राम्रो लाग्यो, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला भन्न चाहन्छु। कार्यक्रममा आज हामी अन्त्यमा आइसकेका छौँ। कार्यक्रम खिचडीमा विभिन्न व्यक्तित्वहरूलाई हामीले लिएर कुराकानी गर्ने गर्छौँ, उहाँको विचार बुझ्ने गर्छौँ र त्यसै गरी तपाईँभित्र पनि एउटा कुनै प्रतिभा छ भने तपाईँले पनि टेलिफोन नम्बर 082 540 323 र 98 478 59 521मा तपाईँले कल गर्नुहोला र तपाईँभित्र रहेको प्रतिभा हामीले यहाँ लिएर तपाईँहरूको माझमा दर्शकहरूमा प्रस्तुत गर्ने अवसर दिनेछौँ। र तपाईँहरूको कुनै हजुरबा हजुरआमा 80-82 वर्षको हुनुहुन्छ भने उहाँसँग हामी पुराना कुराकानी गर्नेछौँ। तपाईँले सम्पर्क नम्बर मैले पहिले भनिसकेको छु। र यदि तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, आफ्नो माया प्रेमको बारेमा कुरा खुलेर गर्न चाहनुहुन्छ भने तपाईँले टेलिफोन नम्बर 9847859521मा पनि कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँले हामी यहाँ लिएर कुराकानी गर्नेछौँ र तपाईँको माया प्रेम अनि तपाईँको विवाह कसरी भयो र तपाईँको वैवाहिक जीवन कस्तो चलिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजलाई भने हामी अन्त्यमा आइसकेका छौँ। आज हाम्रो बिचमा हुनुहुन्थ्यो लमही नगरपालिका निवासी वडा नम्बर 5 निवासी विशाखा साई, अत्यन्तै मिठो स्वरकी धनी, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँको स्वर पनि तपाईँहरू माझमा प्रस्तुत गऱ्यौँ र आज अर्को हप्ता फेरि अर्को नयाँ अतिथिलाई लिएर आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।